हे रोगले च्याप्यो हजुर किसानीलाई, के पिर होला सानो बिर्सेर जानीलाई।
पत्ता लाएन डाक्टरले रोग पनि, किन लाउन सानो निन्द्रा नि भोक पनि।
हे कुनै वचन लाथिन मैले त, मुटु फुट्न सानो झैँ हुन्छ कहिले त।
तिम्रै कारण औषधि खाएको छु, डिप्रेसनको सानो शिकार भएको छु।
हे भेट भए पो गुनासो गर्ने हो, तिमी भन्दा सानो म पहिले मर्ने हो।
तिमीले मलाई गरिछौ घिडा, जिउँदो लासलाई सानो नहर्ष नपीडा।
चार चार अक्षरमा विश्राम हुँदै जाने र पाउ वा चरण प्राय 14 अक्षरको हुने प्रसिद्ध लोकलयलाई सवाई भनिन्छ। सवाईलाई मात्रिक छन्दको रूपमा पनि लिइन्छ। यसमा एकातिर कविता तत्त्व हुन्छ भने अर्कोतिर गेयता पाइन्छ। त्यसैले यसलाई गीतका रूपमा पनि गाइन्छ। सवाईमा अन्त्यानुप्रास मिलाइएको हुन्छ। नेपाली सवाई दोहा जस्तो छोटो चुटुक्क नभई केही लामो हुन्छ। यसरी लामो हुनुको कारण त्यसमा निहित आख्यान हो। ऐतिहासिक घटना र लोकजीवनका विविध घटना वर्णका कारणले सवाईमा आख्यान त आउँछ र आख्यानको कारणले सवाई अलिक लामो हुन्छ। त्यसैले कुनै कुनै सवाई लोककाव्यको नजिक पुगेको पाइन्छ। सवाई लहरी र तीज गीत जस्तै नेपालभित्र जन्मेको लोकलय हो। नेपाली लोकजीवनमा सवाई निकै प्रसिद्ध छ। सवाईका गुणहरू लघु गुरु आदिलाई त्यति वास्ता गरेको पाइँदैन। अन्त्यानुप्रासयुक्त लयात्मक र सरलतालाई विशेष महत्त्व दिएको पाइन्छ। लोकजीवनमा गाएर नै आफ्नो जीवन निर्वाह गर्ने गाइने जातिका लागि त झन् सवाई सम्पत्ति नै हो। त्यति मात्र होइन, सिङ्गो नेपाली सम्पदा हो सवाई। नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ AP1 HD कार्यक्रम खेलौँ जुहारी सिजन 2 र खेलौँ जुहारी सिजन 2 को यो आगनी सँगसँगै उपस्थित भइसकेकी छु कार्यक्रम सञ्चालिका ममुना अर्याल। सदा चाहिँ आज पनि मनोरञ्जनका धेरै प्याकेजहरू हामीले ल्याएका छौँ र त्यो प्याकेजहरू पालै पालो यहाँहरूका माझमा प्रस्तुत गर्नेछौँ। अब भने एउटा छोटो मिठो व्यापारिक विश्रामको पालो भइसकेको छ। हामी आइहाल्नेछौँ, कतै नजानुहोला, हेर्दै गर्नुहोला AP1 HD। यो व्यापारिक विश्रामपछि पुनः स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ AP1 HD कार्यक्रम खेलौँ जुहारी सिजन 2 अनि खेलौँ जुहारी सँगसँगै छु कार्यक्रम सञ्चालिका ममुना अर्याल। र अब भने पालो भइसकेको छ कार्यक्रमको खास अनि विशेष प्रस्तुति जुहारी घम्सा घम्सीको। सदाझै आज पनि हाम्रो निमन्त्रणालाई स्वीकार गरेर हाम्रा अतिथि कलाकारहरू हामीमाझ आइसक्नु भएको छ। आउनुहोस्, उहाँहरूलाई स्वागत गरौँ। आज पुरुष समूहबाट शब्दको बाण प्रहार गर्दै पुरुष समूहको नेतृत्व गर्दै हुनुहुन्छ चर्चित लोक तथा दोहोरी गायक राजु आरडी। यसै गरी उहाँलाई महिला समूहबाट बराबरको टक्कर दिनको लागि महिला समूहको तर्फबाट नेतृत्व गर्दै हुनुहुन्छ चर्चित लोक तथा दोहोरी गायिका सुमन थापा। यहाँहरू दुवैजनालाई खेलौँ जुहारी सिजन 2 को यो आँगनीमा हार्दिक स्वागत छ।
राजु आजीले ल्याइदिएको युकेबाट मोबाइल
मोबाइल पो बोकेर आएको छ त गोथे?
होइन, यो उपहार हो।
कसले ल्याइदियो?
राजु आरडीले युकेबाट
ल्याइदिनु भएको हो?
गिफ्ट।
यता आउन, हेरौँ कस्तो रहेछ,
होइन यो मोबाइल ल्याइदिएको मलाई,
हेरौँ न कस्तो रहेछ।
अझै भर्खर निकालेर हो क्या यस्तो।
स्याउवाला हो, आउन एकचोटि हेरौँ न, आउन। यो मोबाइल त तिमीले भन्दा मैले लिएको पो सुहाउँछ जस्तो गोथे।
किन र छैन निकाल्ने भने अहिले गाउँबाट नागरिकता मगाएको छु अनि झिकेर निकाल्ने।
सिम हालेछ कि छैन? मेरो नागरिकता यहीँ छ नि त, मसँग छ।
कहाँ छ र? होइन नाइ हुन्न, यो मलाई ल्याइदियो भए त हजुरले
तिमीले त्यो
हजुरलाई स्याउवाला मोबाइल चाहिँ होइन, 1 किलो स्याउ चाहिँ ल्याइदिएको थिएँ, यत्रो दिन भयो आउनु भएन, कुहिसक्यो त्यही नि
देख्यौ? कसले ल्याइदियो अब तिमीलाई यो मोबाइल?
बरु सिधै भने भइगयो नि यार। मुनालाई देखेँ झुकेर चाहिँ तपाईँलाई परेछ भने भइगयो नि यार।
भनेपछि त्यो मोबाइल मलाई ल्याइदिनु भएको राजुजी।
हो नि।
देख्यौ? देऊ।
तिमीलाई मागेरै संसार जिन्दगी खालि मागेरै पुगोस् तिमीलाई।
यसलाई मागेको भन्दैन कि, यसलाई उपहार भन्छ। माया गरेर प्रेम गरेर दिनुभएको उहाँले मलाई।
पहिले त मेरो हातमा पऱ्यो नि यार,
एकछिन राखिदेऊ न त, अहिले पछि सिम निकाल्ने बेलामा फेरि।
भरिया नभनौँ है।
एकछिन राखिदेऊ, एकछिन राखिदेऊ।
यो क्यामेरा त फेरि मैले नमस्ते गरेको छैन नि उहाँहरूलाई त। अनि नमस्ते हात,
ल फेरि फेरि नमस्ते गर अनि त्यसपछि मोबाइल राखिदेऊ। अब यता
नमस्ते हात,
हेर त, छुने बहाना खोजिहाल्छ उसले फेरि।
होइन हल्का महसुस गर्न पाइयो। के अरे झ्याला पर्दा छ गाउने गायिका सुमन थापा, झ्याला पर्दा छ नआएर त्यसरी
अनि उहाँले त हो नि, अनि माया सर्दछ। तर तपाईँहरू चाहिँ हामीलाई हेरिरहनुहोस्, त्यो माया धेरै सरोस् यता।
हात अनि हात मिलाउँदैमा अँगालो मार्दै माया सर्दैन के हुने हो।
अलिअलि त सर्छ कि।
ल ल
बसेर कुरा गरौँ। तिमी कता बस्छौ? हेर्न कताबाट सजिलो हुन्छ तिमीलाई?
यहीँबाट हेर्छु नि नजिकबाट।
यताबाट हेर्छौ? ठिक छ, म पनि उहाँलाई यतैबाट हेर्छु नि त।
ल यहाँबाट हेर्छु ल ल।
ल बसौँ बसौँ।
अनि ल अब के हुन्छ?
अब यो मोबाइल त म लुकाउँछु के अरे?
सबैले देख्नुहुन्छ डाहा हुन्छ नि फेरि।
डाहा त तिमीले गर्छौ, उहाँहरूले त के गर्नुहुन्थ्यो बिचरा।
अहिले यो कार्यक्रम सकेपछि कसरी झिक्न जान छु नि मैले अहिले।
अनि उहाँलाई स्याउ ल्याइदियो भन्नुभयो होइन युकेबाट?
नेपालमै दाइलाई चाहिँ फलफुल अति नै मनपर्ने, 1 किलो स्याउ ल्याइदिएछु, आउनु भनेको त्यही माथि 4-5 दिन भयो त्यही नै आउनु भएन, कुहिसक्यो।
होइन तपाईँले झुट बोलेको सर्लक्कै भइसक्यो होइन, झुट बोलिहाल्नु भयो, मैले बुझिसकेको छु। म नबोल्ने पक्षमा छु अहिले यो विषयमा, यो घडीमा।
त्यस्तो नभन न बिचरा, उहाँदेखि स्याउ लिएर दिनुभएको छ तिमीलाई, यहाँ आएर किनिदिनु भएको ताजा ताजा जुम्लाको स्याउ।
अनि स्याउ त अनि अहिले खाएपछि सकिन्छ यार, त्यो मोबाइल त कमसेकम सम्झाएर रहन्छ नि भने।
लौ न एउटा त्यो टुकटुकै किनिदिनु पऱ्यो क्या उसलाई पनि, त्यो सानो हुन्छ नि एउटा।
तर मैले पनि यही सोचेको, अघि नैबाट सुमन थापाजीले अजीलाई त म किन्ने हो भनिरहनु भएको छ।
यताबाट पनि आउँदैछ। ए लुच्चा चुडी गर्ने भयो, एउटा के स्याउको डल्लो आएको थियो त्यो उठासेको सब यसरी गर्न थाल्ने भयो। अच्छा
छ्या, अनि तिमीलाई पनि के म
तपाईँहरू खास हो?
गोथे? हामी त हेरेको हेरे,
ए हामी पनि भइहाल्छ नि, के हुँदैन?
हाम्रो हुँदैन त्यस्तो।
ल ठिक छ ठिक छ। ल अब हेरौँ त कसको माया कति, कसले कता कसलाई कति माया गर्ने होइन, के कति रहेछ। हामी जोख्छौँ नि त, हामी तराजु, ऊ दाहिनो तराजु म देब्रे तराजु, म ट्याक्क राखेर जोख्छु नि त, जोख्ने।
जोख्ने हो। अब आज हामी कुन भाकामा जुहारी गाउँछौँ, कुन भाकामा दोहोरी खेल्छौँ भनेर हामी यहाँलाई भन्दैनौँ। हाम्रो रोजाइको भाकामा आज जुहारी गाउनुपर्छ, तर त्यो भाका कुन भनेर थाहा पाउन पनि मन लागिरहेको छ होला राजुजीलाई, कुन भाका कुन भाका, उहाँलाई नि कुन भाका भइरहेको छ होला। सबैजनालाई आज कुन भाकामा जुहारी खेल्ने होलान् भनेर सोचिरहनु भएको छ भने तपाईँहरूको लागि एउटा सरप्राइज छ, हेरौँ है त एकैछिन यता।
जति धेरै सङ्घर्ष, त्याग, धैर्यता र लगनशीलता उति नै धेरै सफलता। यसका ज्वलन्त उदाहरण हुन् सर्जक, गायक तथा कलाकार रमेश परियार। गोर्खा जिल्ला शहीद लखन गाउँपालिका वडा नम्बर 4 ताक्लुङमा बुबा पहलमान परियार र आमा बुद्धिमाया परियारको सुपुत्रको रूपमा जन्मिएका उनी बाल्यकालदेखि नै गीत सङ्गीतमा निकै रुचि राख्दथे। पारिवारिक माहौल पनि साङ्गीतिक भएर होला उनी गीत सङ्गीतको दुनियाँमा नै आफ्नो पहिचान बनाउन चाहन्थे। वनपाखा घाँस दाउरा गर्दा गीत गाउने र गुनगुनाउने गर्दथे। गीत सङ्गीतमा उनको मोह कतिसम्म थियो भने घाँस झार्न रुखमा चढेर घाँस झार्दै गर्दा घाँस भुइँमा सुकिसकेको हुन्थ्यो। उनी भने रुखमै गीत गाउँदै हराइरहेका हुन्थे। विवाह, व्रतबन्ध र त्योली जेसुकै होस् उनी गाउन र रमाइलो गर्न पुगिहाल्थे।
यसरी उनको बाल्यकाल लोकगीतमय बनेर बित्यो। त्यसपछि उनी नेपाल आर्मीमा भर्ती भई देशको सेवार्थ खटिए। उनी जागिरको सिलसिलामा काठमाडौँ आए। उनमा आफ्नो जागिर सँगसँगै गीत सङ्गीतप्रतिको आफ्नो झुकाव र चाहनालाई पनि सँगसँगै पुरा गर्दै जाने रहर भयो, जसले गर्दा उनी दिनभरि आफ्नो राष्ट्रसेवा पुरा गर्थे भने राति दोहोरी साँझमा काम गर्दथे। उनी कुशल वाद्यवादक समेत हुन्। उनी सुरु सुरुमा दोहोरी साँझमा वाद्यवादकको रूपमा काम गर्दथे। विभिन्न बाजाहरू बजाउन सक्ने उनले आफ्नो प्रतिभाको दायरालाई यतिमा मात्र सीमित राख्न चाहेनन्। बिस्तारै उनी सोही दोहोरी साँझमा गाउन समेत थाले। बिस्तारै उनमा गीत सङ्गीतमा नै पुरा समय दिएर आफ्नो पहिचान बनाउने मन हुन थाल्यो। भरिएर पोखिन नपाउँदाको छटपटी उनले राम्रैसँग महसुस गरे, भोगे, जसकारण उनले विक्रम सम्वत 2065 सालमा आफ्नो सरकारी जागिर छोडी पुरा समय गीत सङ्गीतलाई दिन थाले। सुरुवाती दिनका उनका सङ्घर्ष र भोगाई सुन्दा जो कोहीको पनि आँखा रसाउँछ। काठमाडौँ जस्तो ठाउँमा उनले दिन रात नभनी एक्लै सङ्घर्ष गरिरहे। कैयौँ रात आकाशको छानामुनि बिताए, कैयौँ दिन भोको पेट चित्त बुझाए। उनलाई सुरुवाती अवस्थामा मोडल बन्न, अभिनय गर्न र टिभीमा देखिन निकै रहर लाग्दथ्यो। यसो भनिरहँदा उनी कलाकार पनि हुन्। उनले कैयौँ गीतहरूमा अभिनय पनि गरेका छन्। उनको साङ्गीतिक कौशलताको दायरा अझै फराकिलो छ। उनले आफ्नो लेखनको सुरुवात गजलबाट गरेका थिए। अझ भन्नुपर्दा उनको पहिलो सृजना गजल थियो। शीतको थोपा पातबाट झरेपछि फर्क भन्छौ, पराई सिउँदो मेरै हातले भरेपछि फर्क भन्छौ, तिम्रो हुन सक्दिन म अब मलाई माफ गर, त्यो गाउँ छोडी अन्त्य बसाई सरेपछि फर्क भन्छौ, पराई सिउँदो मेरो हातले भरेपछि फर्क भन्छौ। निकै मिठो गजलमा उनको शब्द, हरि लम्सालको सङ्गीत र बलराम राजवंशीको आवाज रहेको छ। त्यसपछि उनले आफ्नो लय शब्दमा रोधी घरैमा बोलको लोकगीत बजारमा ल्याए, जसमा सुजन परियार, सीता विशी र कोपिला परियारको आवाज र स्वयं उनको अभिनय रहेको छ। त्यसपछि उनी निरन्तर यही क्षेत्रमा कलम चलाउँदै मिठा मिठा सृजना नेपाली लोकसमाजलाई दिँदै अगाडि बढिरहेका छन्। हालसम्म 300 भन्दा बढी सृजना बजारमा ल्याइसकेका उनको सालको पात उडायो बतासैले निकै सफल सृजना हो, जसमा उनको लय शब्द बसन्त थापा र अमृता नेपालीको आवाज रहेको छ। यो सृजना उनको साङ्गीतिक यात्राको कोसेढुङ्गा साबित भयो। यसबाट उनी सर्जक रमेश परियार भनेर आम जनमानसमा चिनिए। उनको बतासैले, वनमा खएर, किन लजाकी, रङ्गीन रात, उनको डसना, नपठाउन याद घरी घरी, म यसरी हारिदिन्छु कि, आँखै राम्रो छ लगायतका दर्जनौं हिट गीतहरू बजारमा छन्। पछिल्लो समय उनको यो ओठमा तिम्रै छ नाम खालीले बजार तताइरहेको छ। बहुप्रतिभाशाली व्यक्ति उनले 13-14 वर्षको दौरानमा गीत सङ्गीतमा यहाँसम्म आइपुग्न धेरै चिजहरू गुमाएका छन्। गुमाएका चिजहरू फिर्ता नभए पनि तपाईँ दर्शक श्रोताको यस्तै माया र साथ उनले सदैव पाइरहन्। उनको सफलताको यो यात्रा निरन्तर चलिरहोस्। हार्दिक शुभकामना। नपठाउन याद घरी घरी, नपठाउन सानो याद घरी घरी, निदाउनलाई सक्दिन रातभरि। निकै मर्मस्पर्शी र सफल यो गीतमा गायक सर्जक रमेश परियारको लय शब्द, गायक रेशम निर्दोष र गायिका शोभा सानु परियारको आवाज रहेको छ। रमेश परियार युट्युब च्यानल मार्फत बजारमा आएको यस गीतमा देवेन्द्र बब्लु, जुना गुरुङ र विराज बास्कोटाको अभिनय रहेको छ। आफ्नो मायालुसँग छुट्टिएर टाढा बस्नु पर्दाको बाध्यकारी अवस्थाको चित्रण गीतमा गरिएको छ। मायालुको यादमा छटपटिएर रातभरि निदाउन नसक्ने मर्म बोलेको छ यो गीतले। मायालुले याद नपठाउँदैमा मायालुको याद आउन छोड्ला त, नपठाउन सानो याद घरिघरि।
गोठे, कुन गीत गाउने थाहा पाइसक्यो तिमीले? हामीले बताइसकेका छौँ सर्जक तथा गायक रमेश परियारको शब्द सङ्गीतमा रहेको नपठाउन याद घरि घरि निदाउनलाई सक्दिन रातभरि।
यो गीत त हाम्रो प्राय यहाँ जुवारीमा आइरहनु हुन्छ नि, एकदम सोझो मान्छे रेशम निर्दोष, उहाँले र के परिवार परियार
शोभा सानु परियार उहाँले गाउनुभएको गीत निकै नै मिठो गीत छ। अब हामी सोही भाकामा जुहारी घम्सा घम्सी खेल्छौँ, तर त्योभन्दा अगाडि एउटा भन्नै पर्ने कुरा, यो गीत, यो सम्पत्ति प्रयोग गरे बापत यो गीतका वास्तविक स्रष्टा सर्जकलाई हामी कानुन बमोजिमको रोयल्टी पनि प्रदान गर्ने जमर्को गर्दै सुरु गर्छौँ जुहारी घम्सा घम्सी।
के
थप्दै, कति बसौँ सानो भेटुनी म्या थप्दै। तिमी गए यादमाथि याद थप्दै, कति बसौँ सानो भेटुनी म्या थप्दै। नपठाउन याद घरी घरी, निदाउनलाई सानो सक्दैन रातभरि। नपठाउन याद घरी घरी, निदाउनलाई सानो सक्दैन रातभरि। निदाउनलाई सानो सक्दैन रातभरि।
हे तिमी आफै हो टाढी गएको, वर्षौँ भयो सानो मुख देख्नै नपाएको। तिमी आफै हो टाढी गएको, वर्षौँ भयो सानो मुख देख्नै नपाएको। नपठाउन याद घरि घरि, निदाउनलाई सानो सक्दिन रातभरि। नपठाउन याद घरि घरि, निदाउनलाई सानो सक्दिन रातभरि। निदाउनलाई सानो सक्दिन रातभरि।
तिम्रै पिरले हाड छाला सास मात्रै, भोको गाईलाई सानो परालको आस मात्रै। तिम्रो पिरले हाड छाला सास मात्रै, भोको गाईलाई सानो परालको आस मात्रै। नपठाउन याद घरी घरी, निदाउनलाई सानो सक्दिन रातभरि। नपठाउन याद घरी घरी, निदाउनलाई सानो सक्दिन रातभरि। निदाउनलाई सानो सक्दिन रातभरि।
हे रोगले च्याप्यो हजुर किसानीलाई, के पिर होला सानो बिर्सेर जानीलाई। रोगले च्याप्यो हजुर किसानीलाई, के पिर होला सानो बिर्सेर जानीलाई। नपठाउन याद घरि घरि, निदाउनलाई सानो सक्दिन रातभरि। नपठाउन याद घरि घरि, नपठाउनलाई सानो सक्दिन रातभरि। निदाउनलाई सानो सक्दिन रातभरि।
पत्ता लाएन डाक्टरले रोग पनि, किन लाउन सानो निन्द्रा नि भोक पनि। पत्ता लाउन डाक्टरले रोग पनि, किन लाउन सानो निन्द्रा नि भोक पनि। नपठाउन याद घरी घरी, निदाउनलाई सानो सक्दिन रातभरि। नपठाउन याद घरी घरी, निदाउनलाई कारण औषधि खाएको छु, डिप्रेसनको सानो शिकार भएको छु। तिम्रै कारण औषधि खाएको छु, डिप्रेसनको सानो शिकार भएको छु। नपठाउन याद घरी घरी, निदाउनलाई सानो सक्दिन रातभरि। नपठाउन याद घरी घरी, निदाउनलाई सानो सक्दिन रातभरि। निदाउनलाई सानो सक्दिन रातभरि।
हे निदाइ छैन आफ्नै मन बोलेर, शीतल भएन सानो यो छाती पोलेर। निदाइ छैन आफ्नै मन बोलेर, शीतल भएन सानो यो छाती पोलेर। नपठाउन याद घरी घरी, निदाउनलाई सानो सक्दिन रातभरि। पठाउन याद घरी घरी, निदाउनलाई सानो सक्दिन रातभरि। निदाउनलाई सानो सक्दिन रातभरि।
बाँचुन्जेल राखेर आसमाथि, मरेपछि सानो के भन्छौ लासमाथि। बाँचुन्जेल राखेर आसमाथि, मरेपछि सानो के भन्छौ लासमाथि। नपठाउन याद घरी घरी, निदाउनलाई सानो सक्दिन रातभरि। नपठाउन याद घरी घरी, निदाउनलाई सानो सक्दिन रातभरि। निदाउनलाई सानो सक्दिन रातभरि।
हे भेट भए पो गुनासो गर्ने हो, तिमी भन्दा सानो म पहिले मर्ने हो। भेट भए पो गुनासो गर्ने हो, तिमी भन्दा सानो म पहिले मर्ने हो। नपठाउन याद घरी घरी, निदाउनलाई सानो सक्दिन रातभरि। नपठाउन याद घरी घरी, निदाउनलाई सानो सक्दिन रातभरि। निदाउनलाई सानो सक्दिन रातभरि।
तिमीले मलाई गरिछौ घिडा, जिउँदो लासलाई सानो नहर्ष नपीडा। तिमीले मलाई गरिछौ घिडा, जिउँदो लासलाई सानो नहर्ष नपीडा। नपठाउन याद घरी घरी, निदाउनलाई सानो सक्दिन रातभरि। नपठाउन याद घरी घरी, भरि छन् तिम्रै चित्र, बाहिर हाँस्छु सानो रोइरहन्छु रुमभित्र। रुमैभरि छन् तिम्रै चित्र, बाहिर हाँस्छु सानो रोइरहन्छु रुमभित्र। नपठाउन याद घरि घरि, निदाउनलाई सानो सक्दिन रातभरि। नपठाउन याद घरि घरि, निदाउनलाई सानो सक्दिन रातभरि। निदाउनलाई सानो सक्दिन रातभरि।
हे तिम्रै तस्बिर दिलभित्रै गड्या छ, अचेल मलाई सानो झनै पिर बढ्या छ। तिम्रै तस्बिर दिलभित्र गड्या छ, अचेल मलाई सानो झनै पिर बढ्या छ। नपठाउन याद घरि घरि, निदाउनलाई सानो सक्दिन रातभरि। नपठाउन याद घरि घरि, निदाउनलाई सानो सक्दिन रातभरि। निदाउनलाई सानो सक्दिन रातभरि।
तिम्रो चिनो टी-सर्ट छ भनेर, धुँदै धुन्न सानो खुइलिन्छ भनेर। तिम्रो चिनो टी-सर्ट छ भनेर, धुँदै धुन्न सानो खुइलिन्छ भनेर। नपठाउन याद घरि घरि, निदाउनलाई सानो सक्दिन रातभरि। नपठाउन याद घरि घरि, निदाउनलाई सानो सक्दिन रातभरि। निदाउनलाई सानो सक्दिन रातभरि।
हे किन राख्छौ फल देऊ न जलाएर, हिँडेपछि सानो भुइँचालो चलाएर। किन राख्छौ फल देऊ न जलाएर, हिँडेपछि सानो भुइँचालो चलाएर। नपठाउन याद घरि घरि, निदाउनलाई सानो सक्दिन रातभरि। नपठाउन याद घरि घरि, निदाउनलाई सानो सक्दिन रातभरि। निदाउनलाई सानो सक्दिन रातभरि।
तिम्रो चिनो कहाँ फाल्छु जलाएर, मिल्ने भए सानो हिँड्ने थिए मलाई। तिम्रो चिनो कहाँ फाल्छु जलाएर, मिल्ने भए सानो हिँड्ने थिए मलाई। नपठाउन याद घरि घरि, निदाउनलाई सानो सक्दिन रातभरि।
नपठाउन याद घरि घरि, निदाउनलाई सानो सक्दिन रातभरि, निदाउनलाई सानो सक्दिन रातभरि।
हे तिमीले दिएको घडी थियो हातैमा, तर तिमी सानो रहेनौ साथैमा। तिमीले दिएको घडी थियो हातैमा, तर तिमी सानो रहेनौ साथैमा। नपठाउन याद घरि घरि, निदाउनलाई सानो सक्दिन रातभरि। नपठाउन याद घरि घरि, निदाउनलाई सानो सक्दिन रातभरि। निदाउनलाई सानो सक्दिन रातभरि।
अब छिटै मर्न नि बेर छैन, मेरो आयु सानो सकियो धेर छैन। अब छिटै मर्न नि बेर छैन, मेरो आयु सानो सकियो धेर छैन। नपठाउन याद घरि घरि, निदाउनलाई सानो सक्दिन रातभरि। नपठाउन याद घरि घरि, निदाउनलाई सानो सक्दिन रातभरि, निदाउनलाई सानो सक्दिन रातभरि।
हे कस्तो पाइछु दुई दिने चोला, अब हाम्रो सानो भेट होला नहोला। कस्तो पाइछु दुई दिने चोला, अब हाम्रो सानो भेट होला नहोला। पठाउन याद घरि घरि, निदाउन नि सानो सक्दिन रातभरि।
नपठाउन याद घरि घरि, निदाउनलाई सानो सक्दिन रातभरि, निदाउनलाई सानो सक्दिन रातभरि, निदाउनलाई सानो सक्दिन रातभरि, निदाउनलाई सानो सक्दिन रातभरि।
यही हो लोक सङ्गीतको रौनकता, यही हो हाम्रो पहिचान। त्यसैले यो कार्यक्रम विशुद्ध मनोरञ्जन तथा लोक संस्कृतिको प्रचार प्रसारका लागि यहाँहरूका माझ पस्केका हौँ। आजको लागि भने कार्यक्रमको निर्धारित समयले नेटो काट्न लागिसकेको छ। अब भने छुट्टिनुपर्छ। भोलि समयमा भेट्नको लागि आज समयमा नै छुट्टिनुपर्छ। यो रमाइलो माहौल तयार पार्न यहाँसम्म उपस्थित भएर सहयोग गर्नुहुने हाम्रा पाहुना, वाद्यवादक तथा यस कार्यक्रमका लागि प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सम्पूर्ण टिमलाई आभार प्रकट गर्दै खेलौँ जुहारी सिजन 2 को यो आँगनीबाट गोथे सँगसँगै कार्यक्रम सञ्चालिका म मुना अर्याल पनि बिदा हुन्छौँ। नमस्कार, शुभ पल।